अथ षोडश अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त एक दिन फेरि शिवजीलाई वनविहार गर्ने चाहना हुँदा मृगरूप भई कसैले नदेख्ने ठाउँमा श्लेमान्तको वनमा गई मृगणीसँग बुली परमानन्दले रहे। महादेवलाई नदेखी पार्वतीले अनेक ठाउँमा खोजिन्, कहीँ पाउन नसकी हार मानी महादेवले अहिले पनि मलाई यस्तै गरी दुःख दिनुभयो, अब फेरि कहाँ जानुभयो भनी ध्यान दृष्टिले विचार गरी हेरिन् र मृगरूप भई वनविहार गरिरहेको थाहा पाई पार्वतीले पनि बागमतीका किनारामा आई महाकष्टले तपस्या गरी बसिरहिन्। तब महादेव पार्वतीलाई दुवैलाई नदेखी ब्रह्मा विष्णु आदि देवताहरूले जताततै खोजी हिँडे, कहीँ पाउन नसकी र हार मानी फर्की आउँदा बागमतीका किनारामा तपस्या गरी बसिरहेकी पार्वतीलाई देखि देवताहरूले प्रणाम गरी बिन्ती गर्न लागे, हे जगन्माता श्री पार्वती, श्री महादेव नहुनाले संसार शून्य भए जस्तै, तसर्थ हामीमाथि करुणा राखी महादेव कता जानुभयो बताइदिनुहोस्। फेरि तपाईँ किन यहाँ यस्ता ठाउँमा एक्लै बसिरहनु भएको छ, यो सब वृत्तान्त आज्ञा गर्नुहोस्। यस किसिमका देवताहरूले भनेको सुनि पार्वती आज्ञा गर्नुहुन्छ, हे देवता हो, महादेव यहाँ आउनुभएको हुनाले उनैको आराधना तपस्या गरी बसिरहेको छु। श्लेमान्तक वनमा नैऋत्य कोणमा ठुलो तलाउ छ, त्यही महादेव मृगरूप भई वन क्रीडा गरिरहनु भएको छ। कस्तो मृग भने सुनको जस्तो वर्ण, तीन आँखा, एक सिंह भएको सबैभन्दा ठुलो मृग मृगको फौजमा बसेका छन्। तिमीहरू उहीँ गई हेर, तब श्री महादेवको दर्शन पाउला। यदि पार्वतीको आज्ञा सुनि देवताहरू त्यहाँ गई हेर्दा कहीँ पनि पाउन सकेनन् र ब्रह्मा विष्णु इन्द्र तिनैजनाले अनेक स्तुति गरी खोज्न लागे। यस्तै बेलामा लाखौँ मृगको फौज देखे। लाखौँ फौज वरिपरि राखी बिचमा अत्यन्त राम्रो तीन आँखा भएको, एक सिंह भएको, सुवर्णको जस्तो वर्ण भएको सबैभन्दा ठुलो मृग देखे। त्यो कस्तो बडो शोभायमान भएको थियो भने स्वर्गका तारागणका बीचमा पूर्ण चन्द्र बस्दा जो शोभा देखिन्छ त्यस्तै मृगहरूका बीचमा रुद्र मृग बस्दा शोभा देखियो। यस्तो मृग टाढैबाट ती तीनजनाले देखि उहाँ गई बिन्ती गरे, हे ईश्वर, धेरै दिन भयो कैलाश सुन्न भएको, हे करुणामय, हामी ब्रह्मा विष्णु इन्द्र तीनजनामाथि करुणा गर्नुहोस्, दर्शन दिनुहोस् भनी अनेक स्तुति गरी मृगरूप महादेवलाई भनेर त्यस्ता तरहसँग आएका देवताहरूलाई देखेर रुद्रमृग उफ्री भएको देखि विष्णु आज्ञा गर्नुहुन्छ, हे ब्रह्मा, हे इन्द्र, स्तुति गरी महादेवलाई चैतन्य हुने भएन। अब हामी तिनैजनाले घेरा दिई समाऊ भन्दा लौ भनी तिनजना तिनतिर बसी घेरा दिई रुद्रमृगका सिंहका फेदमा विष्णुले समाए। फेरि चतुर्मुख ब्रह्माले माझमा समाए, देवेन्द्र राजा इन्द्रले सिंहका टुप्पामा समाए। यस्ता तरहले समाउने बित्तिकै मृग अन्तर्ध्यान भए, सिंह मात्र तिनजनाका हातमा रह्यो। तिनजनाका बलले समातेको हुनाले सिंह तीन टुक्रा भएर तिनैजनाका हातमा एक एक टुक्रा पर्यो। यस्तो भएको देखि हामीहरूले साह्रै अपराध गऱ्यौँ, अनर्थ भयो, अब कसो गरौँ भनी ती तिनैजनाले त्यहीँ बसिरहे। हे ईश्वर, यो अपराध हामीलाई क्षमा गरी बक्सनुहोला, हे वृषभध्वज भनी अनेक स्तुति गरे। ब्रह्मा विष्णु इन्द्रले स्तुति गर्दा महादेव प्रसन्न भई ज्योति स्वरूप दर्शन दिए। तब देवताहरू खुसी भई साष्टाङ्ग प्रणाम गरी अनि महादेव आज्ञा गर्नुहुन्छ, हे देवता हो, तिमीहरूका स्तुतिले म सन्तोष भए, वरदान माग। यदि महादेवको आज्ञा सुनि ब्रह्मा विष्णु इन्द्रले, हे ईश्वर, तपाईँको जप ध्यान हामीमा कहिल्यै नभुलौँ, सदा सर्वदा हामीमा हाम्रा हृदयमा रहोस् भनेर देवताहरूले भनेको सुनि महादेवले तथास्तु भनी वरदान दिए। फेरि देवताहरूले, हे ईश्वर, तपाईँको सिंह कहाँ राख्ने हो? तीन टुक्रा बन्न गएकोमा, बनाएकोमा, तुल्याएकोमा हाम्रो अपराध क्षमा गरिदिनु बक्सियोस् भनी बिन्ती गरे। तब महादेव आज्ञा गर्नुहुन्छ, त्यो मेरो सिंह तीन टुक्रा भएको तिमीहरूलाई केही अपराध लाग्दैन, सन्देह नगर। इन्द्रका हातको इन्द्रलोकमा, विष्णुको हातको पातालमा, ब्रह्माको हातको मर्त्यमण्डल मध्ये नेपालको गोकर्णमा लगी स्थापना गर्नु भनी आज्ञा हुँदा ब्रह्मा विष्णु इन्द्र बिदा भई महादेवलाई प्रणाम गरी सोही माफिक तिनै लोकमा सिंह स्थापना गरी आफ्ना लोकमा गए। देवताहरू गएपछि महादेव पनि पार्वती भए ठाउँमा गएर पार्वतीलाई काखमा लिई त्यहाँदेखि अन्तर्ध्यान भई कैलाश पर्वतमा गई नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रथम गण समेत भई परमानन्दले रहे। हे अगस्त्य मुनि, तहाँ उपरान्त नैऋत्य कोणमा अवस्थित गोकर्णमा लङ्कादेखि दशग्रीव रावण नित्य आई दर्शन गरी महादेवका चरणमा दण्डवत गरी नाची गाई बजाई तपस्या गरी जान्थ्यो। यस्तै गरी केही काल बित्न गएपछि एक दिन महादेवले विष भाङ धतुरो खाई अचेष्टा भइरहेका बेलामा रावण आई दण्डवत गरी नाची मृदङ्ग बजाई गाउन लाग्दा सो श्री भोलेनाथले प्रसन्न भएर हे रावण, के माग्छस् माग भनी आज्ञा गर्नुभयो। रावणले के मागु, तपाईँका कृपाले सब थोक छ। यति रावणका वचन सुनि एक थोक नमागी त सुख पाउँदैनस्, लौ माग भनी फेरि आज्ञा गर्नुभयो। तब रावणले मनमा अब म के मागु, 32 लक्षणले युक्त भएकी महादेवका काखमा बसेकी पार्वती नै मागु भनी श्री महादेव समक्ष बिन्ती गर्यो। हे सर, अरू थोक केही चाहिँदैन, यिनै पार्वती मलाई बक्सनुहोस् भनी बिन्ती गर्दा लौ लैजा भनी मलाई बक्सनुहोस् भनी बिन्ती गर्दा लौ लैजा भनी पार्वतीलाई दिए। रावणले जगन्माता पार्वतीलाई पीठमा बोकी महादेवसित बिदा भइगयो। यो खबर वैकुण्ठनाथ विष्णुले चाल पाएर अनर्थ हुन लाग्यो भनी तत्कालै वायुभन्दा चाँडै आई आफ्नो मायाले छोपी मोहनी रूप भई आज्ञा गर्दा भए, हे महापुरुष, तिमी को हौ, यहाँ कहाँबाट आयौ, त्यो बोकी ल्याएकी महिला को हुन्, किन बोकी ल्यायौ भनी सोधे। रावणले हे सुन्दरी, लङ्काको राजा, म लङ्काको राजा हुँ, मेरो नाम त सुनेकै होला। तपस्या गर्दा महादेव खुसी भई उनकी स्त्री पार्वती मलाई दिए पठाए, उनै पार्वती यी हुन्, यिनलाई बोकी लङ्का जान आएको हुँ भन्यो। यति रावणका वचन सुनि मोहनी रूप भन्दछिन्, हे रावण, के ती पार्वती हुन् र के तिमीलाई लाज लाग्दैन? महादेवका मायाले बनाएको श्रीमती तिमी जस्ता महावीर राजाले बोकी हिँडेको अरूले देखे भने के भन्लान्? यी पार्वती होइनन्, तिमीलाई महादेवले छक्क्याएका हुन्। पार्वती मागी लैजाने तिम्रो इच्छा भए पार्वती बस्ने ठाउँ समेत तिमीलाई म भन्दछु सुन। महादेवले आसन गरिराखेको बाघको छाला मुनि साँच्चीकै पार्वतीलाई राखेका छन्, उनैलाई मागेर लैजाऊ भनी अनेक तरहसँग मोहनी रूपले कुरा गर्दा रावणले पत्याई पार्वतीलाई त्यहीँ छाडी आफू फर्की कैलाश पर्वतमा गयो। तब विष्णुले श्री पार्वतीलाई वैकुण्ठ लगी अनेक तरहसँग पूजा गरिराखे। ताहा उपरान्त महादेव कुचेष्टा भइरहेका थिए। त्यस्तैमा रावण फेरि त्यहाँ गई बिन्ती गर्न लाग्यो, हे सर, तपाईँले मलाई छली पार्वती भनी मायाले एउटी स्वास्नी मानिस बनाइदिनुभयो र मैले थाहा पाई बाटामा फालिआएँ। दिने भए तपाईँले आसन गरिराखेको बाघको छाला मुनि राखेकी साँच्चीकै पार्वती दिनुहोस्। यति रावणका वचन सुनि महादेवले ध्यान दृष्टिले विचार गरी हेर्दा पार्वतीलाई विष्णुले लगेको थाहा पाई मायाले अर्की एउटा महिला सृष्टि गरी आसन गरिराखेको बाघको छालाभित्रबाट निकाली लौ लैजा भनी रावणलाई दिनुभयो। रावण पनि अति खुसी भई महादेवलाई प्रणाम गरी महादेवले माया गरी बनाएकी महिलालाई काँधमा बोकी लङ्का गयो। ताहापछि श्री विष्णुले पार्वतीलाई ल्याई महादेव कहाँ पुर्याई वैकुण्ठमा जानुभयो। यस मुनि, ताहा उपरान्त फेरि एक दिन महादेव पार्वतीसँग सल्लाह गरी मानसरोवर तलाउमा राजहंस भई जलक्रीडा गरी खेल्न लागेका थिए। त्यसै बेलामा अन्तपुर नाम गरेको नगरमा जलन्धर बसेको थियो। त्यसकी पत्नी वृन्दा पतिव्रता थिइन्। दुई स्त्री पुरुष ठट्टा गरिरहँदामा जलन्धर साह्रै खुसी भई तब वृन्दालाई भन्दछ, वृन्दा भन्दछिन्, हे स्वामी, किन हाँस्नुभयो भन्दा जलन्धर, हे स्त्री, अरू थोकले हाँसेको होइन, त जस्ती राम्री स्वास्नी अरू कसको होला भन्ने मनमा लाग्दा हाँसेको हुँ भन्दा वृन्दा भन्दछिन्, हे स्वामी, म के राम्री छु र महादेवकी स्त्री पार्वती देखे कसो गर्नुहोला भन्दा जलन्धर भन्छ, हे स्त्री, यो कुरा साँच्चै हो कि? त्यसो भए पार्वतीलाई छल गर्न जान्छु भनी वृन्दासँगबाट बिदा भई मायाले महादेवको रूप धारण गरी कैलाश पर्वतमा जाँदो भयो। महादेव रूप जलन्धर आएको देखि पार्वतीले हतपताई महादेव आउनुभयो भनी हातमा सुनको कमण्डलु लिए।
जल लिए घोडा दुहुन ढोकामा आइपुगिन्। पार्वतीलाई ढोकामा आएको देख्ने बित्तिकै महादेवको भेष गरी गएको जलन्धर मूर्छा भई भूमिमा गिर्यो। तब जगन्माता पार्वतीले ध्यान दृष्टिले विचार गर्दा जलन्धरले छल गर्न महादेव रूप भई आफू कहाँ आएको थाहा पाए द्वारपाललाई आज्ञा गरिन्, हे नन्दी, हे भृङ्गी हो, यही यहाँ कोही आयो भने भित्र नपठाऊ भनी कसैले नदेख्ने ठाउँमा गई लुकी क्रुद्ध भई विष्णुको आराधना गरिरहिन्। पार्वतीले क्रुद्ध भई आराधना गरेको अन्तर्यामी भगवान विष्णुले थाहा पाई शङ्ख चक्र गदा पद्म लिए गरुडमाथि सवार भई तत्कालै हावाभन्दा पनि चाँडो गरी पार्वतीका छेउ आई आज्ञा गर्नुभयो, हे पार्वती, मलाई पनि आराधना गर्नुभयो। यति विष्णुका वचन सुनि पार्वती आज्ञा गर्दैछिन्, हे वैकुण्ठनाथ, महादेव भने यहाँ हुनुहुन्न। जलक्रीडा गर्न मानसरोवर तलाउमा गए राजहंस भई आनन्दमा रहनुभएको छ। यस्तो अवसरमा पारी पापी जलन्धर मलाई छल्न भनी महादेवको रूप धारण गरी आयो र मैले चाल नपाई महादेव आउनुभयो भनी खुसी भई कमण्डलु लिए जल लिए यहाँ उहाँको घोडा धुन भनी ढोकामा जाँदा मलाई देख्ने बित्तिकै मूर्छा भयो र महादेव भए मूर्छा आउनु हुँदैन थियो, यो मलाई छल गर्न कोही पापिष्ट आएको होला भनी ध्यान दृष्टिले विचार गरी हेर्दा जलन्धर हो भनी चिने र द्वारपाललाई यहाँ कसैलाई भित्र नपस्न दिनु भनी यहाँ आएपछि तपाईँको आराधना गरिरहेकी हो, अब कसो गर्ने हो? यदि जगन्माता पार्वतीका वचन सुनि त्यस जलन्धरले तपाईँलाई छल गर्ने माया रूप भई त्यो छल गर्न आएपछि म पनि गई त्यसकी पत्नी वृन्दाको सत्य डगाई आउँछु, सन्देह नगर्नुहोला। अहिले गई महादेवलाई खोजी यहाँ पठाइदिन्छु भनी पार्वतीसँग बिदा भए गरुडमा सवार भए वेगसँग मानसरोवर तलाउमा जानुभयो। हे अगस्त्य मुनि, जसले यो 16औं अध्याय पाठ गर्ला अथवा सुन्दछ सुनाउँदछ त्यसलाई अरूद्वारा गरिएको गर्न आँटिएको छल कपट फाटो दुःख हटाउने सामर्थ्य मिल्दछ। श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे विष्णु मानसरोवर गमनम नाम षष्ठोऽध्यायः।